नेपालकै पूर्व राजदूतहरूबाट तीन किसिमको ओपिनियन आयो। एउटा श्याम शरणको ओपिनियन आयो, उनले प्रष्ट एउटा कुरालाई अब भनिदिए कि केपी ओलीजीको विकल्पमा स्वच्छ छविको मान्छे कम्युनिस्ट पार्टीभित्रै खोज्नका लागि चीन लागि परेको थियो भन्ने कुरा त त्यहाँ लेखिदिए उनले। प्रणाली र कम्युनिस्ट पार्टी यथावत राख्न चाहन्थ्यो चाइना भनेर त्यो कुरो उनले पनि लेखेका छन् त्यहाँ। दोस्रो कुरो मोदीलाई के वार्न गरेका छन् भने कुनै हालतमा पनि दक्षिणपन्थीहरूलाई भारतीय जनता पार्टी र वर्तमान सरकारले सहयोग गर्ने स्थिति आउनु हुँदैन, त्यो झन् घातक हुन्छ र नेपालमा भारत विरोधी सेन्टिमेन्ट कसैले सबभन्दा बढी बढायो भने राजाहरूले नै बढायो र दक्षिणपन्थीहरूले बढाए भनेर त्यहाँ प्रष्ट लेखेका छन् श्याम शरणले। त मोदीलाई त्यसरी वार्निङ पनि दिएका छन्। एउटा त्यो अर्थ के हो भने वर्तमान प्रणालीलाई को एकजना ऊ भनौँ न यसका आर्किटेक्ट मध्ये त श्याम शरण पनि हुन् नि, होइन? श्याम शरण हुन्। अब प्रणब मुखर्जीले त्यत्रो भन्नु नै भएको थियो, स्वर्गीय प्रणब मुखर्जीले अल जजिरा टेलिभिजनमा। अनि श्याम शरणको प्रणालीलाई यथावत राख्ने, कम्युनिस्ट पार्टीलाई प्रो चाइना हुन नदिने, फेरि पनि चाहिँ मतलब इन्डियाले मित्रवत रूपमा कम्युनिस्ट पार्टीसित सम्बन्ध विस्तार गर्नुपर्ने भन्ने स्थितिमा र संवैधानिक प्रणाली विस्थापन हुनु हुँदैन र दक्षिणपन्थीहरूलाई त्यहाँ कुनै प्रकारको भारतले चाहिँ मतलब कुनै प्रकारको सरसहयोग र साथ सहयोग गर्नु हुँदैन भन्ने कुरा उनले लिए। त्यो एउटा भयो। अर्को रञ्जित रेको झन्डै झन्डै त्योभन्दा पनि अल्ट्रा छ, के छ भने भारत र चीन एक ठाउँ भएर नेपाल पोलिसी बनाउनुपर्छ भन्ने लाइनमा छ रञ्जित रेको। मन्जीव सिंह पुरीको त्योभन्दा बिल्कुल विपरीत आएको छ। मन्जीव सिंह पुरीले अब के भने केपी ओली, नेपाली कङ्ग्रेस र केपी ओलीको गन्तव्य विस्थापित राज संस्थाको पुनर्स्थापनासम्म पुग्नुपर्छ र पुग्न सक्छ भन्ने लाइनमा उनले चाहिँ लेखेका छन्। मतलब तिनवटा धार त्यहीँनिर स्थापित देखियो होइन। अनि कसलाई भने अब कसलाई हजुर त्यहाँ किन डेमोक्रेटिक कन्ट्री हो, धेरै किसिमका विश्लेषणहरू आउँछन्।
अलिकति यहाँले प्रष्ट पारिदिनु होला, किनभने विभिन्न खालको विश्लेषण भइरहेका छन्। हजुर हजुर।
हामीले राज्यको पोलिसी हेर्दा के हो भने अब अहिलेको बीजेपीको सरकार र त्यहाँको बीजेपीलाई बीजेपीको पृष्ठपोषण भने त सङ्घ परिवार नभए भए त बीजेपी हुन्न थियो, सङ्घ परिवार। यो दुइटैको नेपालको संविधानप्रतिको गम्भीर असहमति छिपाएर छिपेको छैन एक है, र यो संवैधानिक प्रणालीप्रति उनीहरू असहमत हुन्। त्यो असहमतिले नेपालको यो संविधान प्रणाली विस्थापन गर, म त पहिलेदेखि मेरो त स्पष्ट अडान छ, संसारको एउटा सभ्यताको केन्द्र नेपाल हुनुपर्छ, सिधा कुरो हो। हामी सेकुलरिस्ट हुने होइन, हिन्दू बौद्ध सभ्यताको केन्द्र हो नेपाल, त्यो केन्द्रकै रूपमा हामीहरू विकसित हुनुपर्छ। जसरी इजरायल सानो देश भएर पनि एउटा सभ्यताको केन्द्र भएको हुनाले शक्तिशाली छ, भ्याटिकन जसरी शक्तिशाली छ, नेपाल पनि त्यसरी शक्तिशाली हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो कुरो चाहिँ यो संविधान विस्थापन गरेर त्यही कुरोलाई नरेन्द्र मोदी र त्यहाँका धर्मगुरुहरू सङ्घ परिवारहरूले पनि प्रतिष्ठाको विषय बनायो भने ए बाबा यो नेपाल जहिले तहिले तपाईँ भारतसित चाहिँ हाम्रो सार्वभौम सत्ता खतरामा छ भनेर चाहिँ उफ्रिने, अनि नेपालको सार्वभौम सत्ता चाहिँ खतरामा नपर्नका लागि त्यहाँको 1 अरब हिन्दू, त्यहाँका धर्माधिकारीहरू, त्यहाँको सेना र त्यहाँको सबभन्दा ठुलो राजनैतिक शक्तिको सबभन्दा ठुलो आस्थाको केन्द्र र अलग राष्ट्रियता चाहिँ हाम्रो यो नेपाल चाहिँ अलग राष्ट्रको रूपमा हाम्रो आस्थाको केन्द्र हो भन्ने वातावरण निर्माण गर्न चाहिँ नचाहने। फेरि नेपालको सबभन्दा ठुलो सेफगार्ड के हो? भारतको सम्पूर्ण भारतीय हिन्दू जनताहरू नेपाल पक्षीय छन्, नेपाल अलग राष्ट्र हुनुपर्छ र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छन्। भारतका सम्पूर्ण धर्माधिकारीहरू त्यसको पक्षमा छन्, भारतको सेना त्यसको पक्षमा छ, बीजेपी त्यसको पक्षमा छ, सङ्घ परिवार त्यसको पक्षमा छ। यो यत्रो हाम्रो राष्ट्रियताको सेफगार्डलाई हामी चाहिँ मतलब डिसमेन्ट यसलाई समाप्त पार्न चाहन्छौँ। उहाँको प्रतिनायकहरू पपुलर चाहिँ पटक्कै छैनन्, झन् अनपपुलर छन्।
अब अर्को तवरबाट यसलाई के हेरिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कदम चाल्नुभयो त्यसको कदमको पछाडि इन्डो वेस्टको साथ छ र भारतले पटक्कै नरुचाएको भन्ने देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पटक पटक भारतबाट हटाउन खोजेको त्यो पछिल्लो समय उहाँले भन्नु पनि भएको थियो र अहिले आएर त देखियो श्यामशरणले एउटा चाहिँ विवादमा नपरेका स्वस्थ छवि भएका प्रधानमन्त्री खोज्नुपर्छ भन्ने, यसको अर्थ सङ्केत के हो?
के छ भने तपाईँले इन्डो वेस्ट भन्नुभयो, मोदीको र पश्चिमको नेपाल पोलिसी पहिले फरक हो। कोभिडको सुरु भएपछि चीन र अमेरिकाको जुन एउटा संसार भर्टिकल पोलराइजेसनको अध्यायमा प्रवेश गर्यो, त्यो प्रवेश गरेपछि मोदी र अमेरिका पनि एक ठाउँ नबसिकन धर्न पाउने परिस्थिति निर्माण भयो। र चाइनिज एग्रेसन जुन बोर्डरमा भयो, अब यसलाई कसैलाई सुन्दाखेरि रिस उठ्छ, मलाई खुब गाली गर्लान्। त्यो किन भन्नुहुन्छ भने 62 भन्दा अगाडिको स्ट्याटस कोमा के बस्नु पर्यो एग्रेसन होइन भने, होइन भने त त्यो एग्रेसनै हो नि। 62 भन्दा अगाडिको बोर्डर त छैन चीन र भारतको बिचमा, त्यो त चीनभित्र घुसेको छ अक्साई चीनदेखि धेरै ठाउँहरूमा। अनि त्यसको रिसिप्रोकेसन चाहिँ चीनले हिमालयन क्षेत्रमा दबाब दिएर भारतमाथि गर्यो, लद्दाखदेखि लिएर धेरै ठाउँहरूमा। यसरी यो भर्टिकल पोलराइजेसनको अध्यायमा नेपालमा जबरजस्त जुन चीनको उपस्थिति भयो र चीन परस्तता, नेपालको कम्युनिस्ट पार्टी नै चीन परस्त कम्युनिस्ट पार्टी हो र नेपाली जनता सबै चीन परस्त छन् भन्ने जबरजस्त क्याम्पेन जुन सुरु भयो र केही हदसम्म खरिद गरिएको क्याम्पेन पनि जुन सुरु भयो, त्यसले भारतले आफ्नो सेक्युरिटीको हिसाबले हेर्नु स्वाभाविक थियो। र अमेरिकनहरू जसले यो देश जोगाइदिए सुरुमा, अमेरिकनहरू 2004 सालमा नआएको भए नेपालै जोगिँदैन थियो, कसैले गफ नलगाए हुन्छ। राष्ट्रसङ्घको नेपालको सदस्यता बन्न नदिने को? स्टालिन हो कि होइन? पछि आएर ख्रुश्चोभ हो कि होइन? अनि सबभन्दा ठुलो माओ सेतुङको समर्थक को? स्टालिन हो कि होइन? ख्रुश्चोभ हो कि होइन? अलिक पछि नै विवाद हो। त्यो अवस्थामा नेपाललाई राष्ट्रसङ्घको सदस्यताको प्रस्ताव कसले गरेको? समर्थन कसले गरेको? इन्डिया र बेलायतले हो कि होइन? अनि त्यसकारण उनीहरूको एउटा पकड, उनीहरूको इतिहासदेखिको लगानी त छ। मैले पोलिटिकल सांस्कृतिक अतिक्रमण अर्को पाटो छ, यो पछिल्लो अध्यायमा आएको, खास गरिकन पश्चिम युरोपेलीहरू, म बेलायत र अमेरिकालाई पनि त्यत्रो दोष दिन्न, स्क्यान्डिनेभियनहरूको यहाँ प्रवेश पछाडि आएको यो चाहिँ मतलब विशृङ्खलता हो, यो त्यो अर्को पक्ष छ। भने उनीहरूको एउटा त परिस्थिति छ। दोस्रो कुरा के हो भने नेपालमा भारत जहिले पनि डिफेन्सिभ हो, स्ट्राटेजिक पोइन्टबाट हेर्नुपर्छ। त्यो डिफेन्सिभ भएको हुनाले नेपालबाट आफू जहिले पनि डिफेन्सिभ हुनु नपरोस् र नेपालमा आफ्नो सेक्युरिटी कन्सर्न जहिले तहिले स्थापित होस् भन्ने इन्डिया त चाहन्छ, त्यो स्वाभाविक हो। भने यी दुइटै एक ठाउँ भएर आफ्नो संयुक्त पोलिसी बनाउनु अस्वाभाविकै होइन। अब हामीहरूले कुरा हो, हाम्रो स्ट्राटेजी के हो? हामी सन्तुलनको विदेश नीतिमा बस्न सक्दैनौँ। अब कसैले यो त्यो मतलब यो मूर्खतापूर्ण आदर्श मूर्खता भन्छु यसलाई, यसले चल्दैन। हेर्नुहोस्, युद्ध, राजनीति र कूटनीति भनेको कहिल्यै पनि भावनामा बहकिएर चल्दैन। यसले नाफा र नोक्सान बाहेक तेस्रो शब्द बुझ्दैन। त्यसो हाम्रो नाफा र नोक्सान के हो? हाम्रो आर्थिक नाफा नोक्सान केमा छ? आपूर्ति प्रणाली हामीहरूको नाफा नोक्सान केमा छ? र इन्टरनेसनल डायस्पोराको इन्ट्रेस्टदेखि लिएर सम्पूर्ण नेपाली अन्तर्राष्ट्रिय नेपाली समुदायको नाफा नोक्सान कुन ठाउँमा छ भनेर निर्णय गर्नुपर्छ। सिधा कुरो छ। तपाईँको डायस्पोरिक इन्ट्रेस्ट अमेरिकासित छ, तपाईँ चाइनासित लाग्न सक्नुहुन्छ अब यो भर्टिकल पोलराइजेसनमा। तपाईँको डायस्पोरिक इन्ट्रेस्ट छ अथवा इम्प्लोइमेन्ट वैदेशिक रोजगारको इन्ट्रेस्ट छ, श्रमको निर्यात गर्नुहुन्छ दक्षिण कोरियामा, उत्तर कोरिया से किम जोङ उनसित भावनात्मक रूपमा सल्किएर हुन्छ। तपाईँका मान्छे सबै काम गर्न गएका छन् साउदी अरेबिया र युएई, अनि तपाईँ इरानसित या इरानले अमेरिकालाई ठोक्दै हुन्थ्यो, साउदी अरेबियालाई ठोक्दियो भनेर यहाँ ब्रुक ब्रुक उफ्रेर हुन्छ। यही हो अन्तर्ध्वंसी मानसिकता भनेको। नेपालमा मार्क्सवादले दिएको स्याडिस्टिक र अन्तर्ध्वंसी मानसिकता र स्खलन बाहेक हामीले केही पनि पाएका छैनौँ। यही हो हाम्रो सबभन्दा ठुलो दुर्भाग्य, बिगेस्ट डिसगाइज। कस्तो लेखेको होला यो भने नि यो संविधान कुनै पनि उपायबाट प्रतिनिधि सभा गठन भएपछि प्रधानमन्त्री हुन सकेन कोही मान्छे भने चाहिँ त्यो प्रधानमन्त्रीले विघटन गर्न सक्ने अरे प्रतिनिधि सभा।
संविधान।
पूर्ण आफूसित बहुमत कमान्ड गरेको ले चाहिँ यो प्रतिनिधि सभाले काम दिएन, त्यसकारण जनताबाट नयाँ प्रतिनिधि सभा गठन गराउनु पर्यो भन्दाखेरि चाहिँ नपाउने अरे। यस्तो बहुलट्ठी कुरा लेख्ने हो, यसले त के भन्छ उल्लु, यस्तो बहुलट त्यस्तो प्रावधान राखेर लेखेको। अनि यस्तो चाहिँ यो कहाँबाट, यो मैले त लेखेँ पनि, यो यशपाल घाईलाई सोध्नु होला केनिया अथवा युरोपतिर कहाँ भेट्नुहुन्छ उहाँलाई, यो उहाँले नै यस्तै लेख्या हो कि यो अनुवाद गर्दाखेरि अन्यथा भए हो भनेर सम्म ट्विट गर्थेँ मैले। यसका धेरै अन्तर्वस्तुहरू चाहिँ मैले त नामै तोकेर भनेको छु नि, केनियन जुरिस्ट यशपाल घाईले निर्धारण गरेका हुन् भनेर। संविधानमा मात्रै आबद्ध छैन, प्रजातन्त्र भनेको लामो अभ्यास, एउटा राजनीतिक अभ्यास र राजनीतिक दर्शनमा आधारित पद्धति हो। स्वयं यसको संसदीय प्रणालीको प्रणेता बेलायतमै संविधान छैन, कानुनहरूले मात्रै चलेको देश हो बेलायत, होइन, प्रेसिडेन्सले चलेको देश हो। यदि संसदीय प्रणालीको यो विश्वव्यापी मान्यताको विपरीत तपाईँले धाराहरू संविधानमा संहिताबद्ध गर्नु हो भने प्रजातान्त्रिक पद्धति विपरीतको संविधान अनुसार प्रजातान्त्रिक प्रणालीमा कामै हुन सक्दैन। त्यसकारण यो प्रजातान्त्रिक प्रणाली अन्तर्गत बहुमत कमान्ड गरेको प्राइम मिनिस्टरले डिसोल्युसन गर्यो। केपी ओली को हुन् म चिन्दिनँ क्या, मैले प्रणालीको कुरा गरेँ। त्यसकारण प्रजातान्त्रिक प्रणाली र संविधानमध्ये एउटा खराब छ भनेको त संविधान प्रजातान्त्रिक प्रणाली, संसदीय प्रजातान्त्रिक प्रणालीसित यो मतलब सङ्गति राख्दैन भन्ने कुराको प्रमाणीकरण त्यो पनि हो। दुई, अब तेस्रो कुरो चाहिँ भारतले नै अराएर केपी ओलीले गर्नुभयो भन्ने कुरा आयो होइन, त्यो कुरो त उहाँले नै जान्नु होला। तर एउटा सत्य कुरा के हो भने यो संविधानको बारेमा मैले तिनवटा विशेषता दिएको यो संविधानलाई। एक, यो सांस्कृतिक अतिक्रमण मैत्री र नेपालको परम्परागत पहिचान समाप्त गर्ने दस्तावेज हो, एक। दुई, यसले नेपालको सार्वभौमिक अखण्डतामाथि चुनौती दिने दस्तावेज हो। तीन, यो छिमेकद्रोही संविधान हो। यसले हाम्रा छिमेकीहरूसित राम्रो सम्बन्ध कहिल्यै राख्न दिँदैन यो संविधानले भनेर मैले तिनवटा विशेषता लागू ड्राफ्ट भएको कालदेखि मैले भन्दै आएको हुँ। त्यसै हाम्रो छिमेकीहरूको यसप्रति गम्भीर विमति थियो र यो संवैधानिक प्रणाली खारेज हुँदाखेरि छिमेकीहरूले कुनै पनि नेपालको आन्तरिक राजनीतिक शक्तिहरूले यो प्रणाली खारेज गर्नका लागि अगाडि बढेको आभास उनीहरूलाई भयो भने उनीहरूले स्वाभाविक रूपले सहयोग गरे होला, त्यसलाई म अन्यथा मान्दिनँ। हजुर, अहिलेसम्म के 7 सालको प्रणालीमा पनि सहयोग गरेकै हो होइन, 46 सालमा पनि गरेकै हो, 17 सालको प्रतिप्रणालीमा पनि गरेकै हो।
त्यसो त यो संविधान
जुन 17 सालको प्रजातन्त्रको विरुद्धको कु भयो, बीपी कोइरालाको कुरो नेहरूसित नमिलेर महेन्द्रसित मिल्न गर न भए हो त्यो त।
त्यसो त नि प्रधानमन्त्री
अनि त्यसो तपाईँ 46 सालमा पनि आएकै हो, अहिले पनि छिमेकको प्रभाव भयो भने एउटा कुरा हाम्रो जियोपोलिटिकल कन्डिसनले कुन छिमेककोलाई कुन हैसियतमा हामीहरूले कसरी सम्हाल्नु पर्ने हो, छिमेक भनेर छिमेक नीति नबनाइकन उत्तेजना र सैद्धान्तिक आडम्बरमा हामी नेपालको राजनीति गर्छौँ, संवैधानिक प्रणाली स्थापित गर्न खोज्छौँ र विदेश नीति स्थापित गर्न सक्छौँ भने हामी दुर्घटना नमरेर को दुर्घटना पर्छ? पर्यो, दुर्घटना पर्छ।